नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। कांग्रेसमा सत्ता गुमाएको छटपटी, गठबन्धन सरकार लामो समय नटिक्ने दाबी, फेरि आफ्नो नेतृत्वमा सरकार बन्ने उद्घोष, देउवा र शेखर एक अर्कालाई खुइल्याउँदै।
नेकपा एस र जसपा अस्तित्व रक्षाको लागि एकताको पहलमा दुवै दलका शीर्ष नेता अनौपचारिक छलफलमा वार्ता समितिले काम थाल्दै विश्वासको मत माग्दै प्रचण्ड।
जटिल रोगका औषधि पनि अनलाइनबाट सपिङ गर्ने प्रवृत्ति बढ्यो। डाक्टरको सल्लाह बिना प्रयोग गर्दा जनस्वास्थ्यमा गम्भीर जोखिम, सरकारी अनुगमन शून्य।
म्यानमारको सैनिक सरकारले दियो 7012 जना बन्दीलाई आम माफी। प्रजातान्त्रिक नेत्री आङ सान सुकी भने जेलमै, सेना र विद्रोही बीच द्वन्द्व जारी।
र नेपाल T20 लिगमा लुम्बिनी अल स्टारसँग काठमाडौँ नाइट्स पराजित, फिक्सिङ, आयोजक कम्पनी र पारिश्रमिक विवाद उत्कर्षमा।
अब प्राइम न्युज विस्तारमा। सत्तारूढ गठबन्धनको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने र मन्त्री परिषद विस्तार गर्ने बारे बैठकमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने तय भएको छ। सोही विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत गठबन्धनका शीर्ष नेता बैठकमा सहभागी छन्। बैठकमा विश्वासको मत प्राप्त गरे लगत्तै मन्त्री परिषद विस्तार गर्ने गरी मन्त्रालय बाँडफाँडका विषयमा पनि कुराकानी भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको हो। प्रधानमन्त्री दाहाललाई भेट्न अध्यक्ष नेपाल सिंहदरबार पुगेका हुन्। भेटका क्रममा दाहालले नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेको बताइएको छ। त्यस्तै वाम एकता लगायतका विषयमा पनि छलफल भएको छ। दाहाल नेतृत्वको सरकारमा सहभागिताबारे नेकपा एकीकृत समाजवादीले अझै कुनै निर्णय गर्न सकेको छैन। उनीहरूले सरकारबाट औपचारिक प्रस्ताव नआएको बताउँदै आइरहेका छन्। आज मात्रै नेपालले प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि सरकारबारे आवश्यक निर्णय गर्ने बताएका थिए। पार्टी निकट युवा संघ नेपालले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिलेको राजनीतिक अवस्था, सरकारको नीति तथा कार्यक्रम नै स्पष्ट नरहेकाले दाहालको अनुहार हेरेर मात्रै समर्थन गर्न नसकिने बताएका हुन्।
अहिलेसम्म हामीले यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै पाएका छैन। मान्छेको अनुहार हेरेर गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गरिदिने भन्दै होला, अनुहारले हेर्दाखेरि समर्थन गर्ने कुरा मात्रै सुन्न मन लागेको छ भने गरिदियो, तर अनुहारले पनि कहिलेकाहीँ हुँदैन।
प्रधानमन्त्री दाहालले माधव नेपाललाई पनि आफू नेतृत्वको सरकारमा समेट्ने प्रयास गरिरहेका छन्।
नेपाली कंग्रेसले लापरवाहीको कारण सत्ता गुमायो। सत्ता गुमेसँगै यसै पनि कमजोर बनेको पार्टी नेताहरू बीचको हिलो छ्यापाछ्यापले थप समस्यामा पर्ने देखिएको छ। तर नेताहरू भने आफ्नै राग अलाप्नमा व्यस्त छन्। एक रिपोर्ट।
सत्ता राजनीतिको लामो अनुभव सँगालेको काङ्ग्रेसमा परिस्थितिको सही मूल्याङ्कन गर्न नसक्दाको लापरवाहीपूर्ण अवस्थामा सत्ता बाहिर हुत्तिएपछि आत्मसमीक्षाभन्दा पनि आरोप प्रत्यारोप बढी देखिन्छ। अझ आश्चर्यको कुरा त के छ भने आफ्नै लापरवाहीले सत्ता गुमेकोमा संयमित रहनुपर्ने देउबा समूह तुलनात्मक रूपले बढी उत्तेजित अभिव्यक्ति दिँदैछ। उसो त प्रचण्डको नेतृत्वमा सरकार बनेसँगै काङ्ग्रेस इतर समूहका नेताहरू पनि पार्टी सभापति र संसदीय दलको नेताबाट देउबाको राजीनामा माग्नेदेखि विशेष महाधिवेशनको माग समेत गर्न पछि परेका थिएनन्।
तर समय बित्दै गएसँगै इतर समूह शान्त भएको छ भने संस्थापन समूह अहिले पनि निरन्तर हमलावर छ।
सानो सानो कुरालाई लिएर बाहिर नै हामी अभिव्यक्ति दिइरहेछौँ भनेदेखि यत्रो महत्त्वपूर्ण विषयमा अभिव्यक्ति यस्तो भयो हुन थाल्यो भने चाहिँ यसो गर्नुपर्छ है भन्ने चाहिँ अभिव्यक्ति नै दिन नसक्ने अवस्था थिएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेतृत्वमा चाहिँ को भेटघाट भन्दा पहुँच नै बाहिर थियो भन्ने कुरो त छैन नि। अब चाहिँ जिम्मेवार व्यक्ति, पदाधिकारी भएको व्यक्तिहरू त उहाँहरू त त्यसमा चाहिँ ड्राइभ गर्ने हो, त्यो टास्क फोर्सकै सदस्य पनि हुनुहुन्थ्यो उहाँहरू।
काङ्ग्रेस प्रवक्ता महत काङ्ग्रेस इतर समूहप्रति मात्रै आक्रामक छैनन्, उनी प्रचण्ड र अहिलेको सत्ता गठबन्धनप्रति पनि उत्तिकै आक्रामक देखिन्छन्। यति मात्रै होइन, अहिलेको सत्ता गठबन्धनमा कुनै तालमेल नरहेको भन्दै यसको आयु छोटो रहेको भविष्यवाणी समेत गरेका छन्।
यो जुन अहिले चाहिँ बनेको गठबन्धनको सरकारको जुन विरोधाभासपूर्ण अवस्था छ, त्यो बोझबाट नै यो गठबन्धन को आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ।
केन्द्रीय समितिको बैठक नडाकेको अवस्थामा इतर समूह पनि निरन्तर हमलावर थियो, तर पछिल्लो समय त्यो समूहका नेताहरूको आवाज केही मधुरो भएको सुनिन्छ। पुस 22 गतेका लागि बोलाइएको केन्द्रीय समिति 28 गतेसम्म सारिएको छ। इतर समूह आफ्ना कुरा राख्न केन्द्रीय समितिकै उपयोग गर्ने रणनीतिमा छ। तर उक्त समूहका नेताहरू पनि गठबन्धन टुट्नुको र संसदको सबैभन्दा ठूलो दलको हैसियतले सरकार बनाउन नसक्नुको जिम्मेवारी देउबा र देउबाका आसेपासे नेताहरूले लिनुपर्ने भन्न भने छुटाउँदैनन्।
अहिलेको परिस्थितिमा हामीले यो गठबन्धनलाई तोड्न हुँदैन थियो। त्यही कारण यसको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। यसको नेतृत्व अब काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको भए पनि या काङ्ग्रेसभन्दा बाहिर गएर नेतृत्व गरेको पनि गठबन्धन अहिलेको लागि आवश्यक थियो। हामीले यत्रो निर्वाचन लडिसकेका थियौँ, होइन? अब अहिले गठबन्धन तोड्न हुँदैन थियो। गठबन्धनलाई कायम राखेर अगाडिको राजनीतिक यात्रा तय गर्नु पर्थ्यो।
यसै पनि हातैमा आएको सत्ता गुमाएर कमजोर बनेको काङ्ग्रेसलाई आन्तरिक किचलो र नेताहरूको आरोप प्रत्यारोप तथा पोल खोलाखोलले अझ थिलथिलो बनाउने निश्चित छ।
गत मङ्सिरमा सम्पन्न निर्वाचनमा सबैभन्दा बढी धक्का बेहोरेका दल हुन् नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी। जसपा त राष्ट्रिय दल बन्न सफल भए पनि नेकपा यसले 3% थ्रेसहोल्ड कटाउन सकेन। अस्तित्व सङ्कटमा रहेका यी दुई दल यति बेला भने एकीकृत हुने गृह कार्यमा छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच एकीकरण गर्न कसरत थालिएको छ। दुवै दलका नेताहरूले पार्टी एकताका लागि अनौपचारिक संवाद थालेका छन्। एकीकृत समाजवादी पार्टीसहित समाजवादी धारका दलहरूको एकता एवं सहकार्यका लागि छलफल गर्न जसपाले वार्ता समिति नै गठन गरिसकेको छ। पार्टीका नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको छ, जसको सदस्यमा रकम चेम्जोङ र गोविन्द चौधरी छन्। पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवबीच सम्बन्ध पनि निकट बन्दै गएको छ। माओवादी नेतृत्वको सरकारलाई जसपाले समर्थन गरे पनि न्यूनतम साझा कार्यक्रम आएपछि मात्रै सहभागिताका बारेमा निर्णय लिने बताइएको छ। तर एकीकृत समाजवादीले भने समर्थन गरेको छैन। समाजवादी केन्द्र निर्माण अभियानमा रहेका यादवले पार्टीको नामबाट कम्युनिस्ट शब्द हटाएर समाजवादी पार्टी बनाउनु पर्ने धारणा राख्दै आएका छन्। दुई पार्टी एकीकरण गरेर नयाँ समीकरण बनाउँदै नयाँ सम्भावना खोज्न अग्रसर देखिन्छन्। विचार मिल्ने दलसँग एकीकरण हुन सक्ने जसपाको बुझाइ छ।
अहिले पनि निर्वाचन सम्पन्न पश्चात थुप्रै पार्टी, राजनीतिक दल, राजनीतिक सङ्गठनहरूसँग जो हामीसँग वैचारिक रूपले सामिप्य छन्, जोसँग हाम्रा विचार, सिद्धान्त र उद्देश्य पनि मेल खाँदछ, तिनीहरूसँग पार्टीले सहकार्य, गठबन्धन, एकीकरण गर्ने उद्देश्य राखेको छ। केहीसँग पहलहरू नेता नेता स्तरमा भएका पनि थिए। तसर्थ यो कुरोलाई ध्यानमा राखेर पार्टीको राजनीतिक समितिको सम्पन्न बैठकले 18 र 19 गते सम्पन्न बैठकले श्री राजेन्द्र श्रेष्ठजीको संयोजकत्वमा राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ र श्री गोविन्द चौधरी 3 सदस्य एउटा वार्ता समिति बनाएको छ।
तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको एकीकृत समाजवादी पार्टीले पनि विचार तथा सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण गर्ने बताएको छ। जसपा लगायतका दलसँग एकीकरणका लागि छलफल भइरहेको एकीकृत समाजवादीका नेताले नै बताउँदै आएका छन्।
नेकपा एकीकृत समाजवादीसँग एकता गर्नका निम्ति प्रक्रिया अब वार्ताद्वारा सुरु भएको छ भनेर मनिष सुमनले भन्नुभयो भन्ने खालको कुरा बाहिर आएको छ।
त्यस्तै गरिकन हामी कहाँ पनि अब थुप्रै साथीहरूले चाहिँ जसपासँगको कुरा तपाईँले गर्नुभएको जस्तै गरिकन चाहिँ नि यहाँ कुराहरू उठे। उठ्दाखेरि चाहिँ अघि सुरुमा तपाईँले प्रस्ताव राख्नुभएको नीतिनिष्ठ भएर जान पर्यो, होइन, सिद्धान्तनिष्ठ भएर जान पर्यो र स्वाभाविक रूपले नाम सम्मानका पनि कुरा होला, समाजवादी भन्दैमा हुँदैन। तर त्यसैले हामीले के भनेका छौँ भनेर भने एकीकृत समाजवादी पार्टी र जसपाको बिचमा पार्टी एकीकरण भनेर भन्दा पनि मोर्चा चाहिँ तुरुन्तै बनिहाल्छ जस्तो लाग्छ मलाई।
सत्ताको पावर सेयरिङमा भूमिका बढाउन जनता समाजवादी र एकीकृत समाजवादीबीच कार्यगत एकता गर्न लागेको आकलन गरिएको छ। टुटफुटको लामो श्रृङ्खला पार गर्दै आएको मधेसवादी दल जसपा र नेकपा एमालेबाट फुटेको वामपन्थी दल एकीकृत समाजवादी बीचको एकता प्रयासले कहिले कस्तो आकार लिला भन्ने अझै प्रश्न भने भएको छैन।
सामान्यतया कुनै सङ्घ संस्थाले काम गरे बापत भुक्तानी नदिएको घटना हामीले देखे सुनेकै हो, तर सरकारले नै योजनाको भुक्तानी गरेन भन्दा अचम्म लाग्न सक्छ। टेन्डर आह्वान गर्ने, ठेक्का पनि लगाउने र काम सम्पन्न गरे पनि सरकारले नै भुक्तानी दिन आलटाल गर्दा निर्माण कम्पनीका सञ्चालक सिंहदरबारमा दौडधुप गर्न बाध्य छन्। एक रिपोर्ट।
सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न उनको प्रतीक्षालयमा लामै लाइन छ। दुईवटा कोठाको सोफा नै मन्त्री श्रेष्ठलाई भेट्न भरिभराउँछन्। तर उपप्रधानमन्त्री श्रेष्ठ भर्खरै मन्त्रालयको जिम्मेवारी लिएका कारण कर्मचारीसँग छलफलमै व्यस्त थिए। हामी मन्त्रालयमा पुग्दा सेवाग्राही भन्दै थिए, भेट्नलाई प्रतीक्षा गरेको 3 घण्टा, 2 घण्टा र 1 घण्टा भयो, मन्त्रीज्यूको मिटिङ नै सकिएको छैन। हामी पुगेको झन्डै 45 मिनटपछि मन्त्रीको सचिवालयबाट भनियो, लौ फेरि अर्को मिटिङ छ, भेट्नलाई आइहाल्नुहोस्। सोही भनाइसँगै प्रतीक्षामा रहेका सेवाग्राहीको यो तछाट मछाट पनि हेरौँ। यही भिडमा थिए पाल्पाको कुशल कन्स्ट्रक्सनका सञ्चालकहरू पनि। मन्त्री श्रेष्ठलाई उनीहरूले भेट्नुको एउटै उद्देश्य थियो, सडक निर्माणको काम सकिएको 6 महिनासम्म भुक्तानी नपाउँदाको गुनासो पोख्नु। घन्टौँको प्रतीक्षापछि उनीहरूले मन्त्री श्रेष्ठलाई त भेटे, तर मन्त्री श्रेष्ठले आश्वासन दिए पनि भुक्तानी भने कहिले आउँछ कुनै टुङ्गो लागेन। सडक डिभिजन पाल्पाले लगाएको सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कुशल कन्स्ट्रक्सनले पाएको ठेक्का सम्पन्न भयो, तर भुक्तानी माग्न जाँदा सडक डिभिजनले भनिदियो पैसा छैन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा जानुहोस्। सोही भुक्तानी लिन उनीहरू मन्त्रालयमै पुगे। भौतिक मन्त्रालयले पनि उस्तै जवाब दिँदै अर्थ मन्त्रालयलाई चिठी लेख्यो, सो शीर्षकमा बजेट नभएकाले व्यवस्थापन गरिदिनु। तर अर्थ मन्त्रालयले पनि भुक्तानी दिन आलटाल गरिरहेको छ। 71 लाख रकम लिन कन्स्ट्रक्सनका सञ्चालक सडक विभागदेखि भौतिक पूर्वाधार तथा यातायात अनि अर्थ मन्त्रालयमा दौडधुप गरिरहँदा पनि समस्याको समाधान भएको छैन।
सुरुवाती चरणमा भएको मान्छे र हामीले पैसा नआइसकेपछि अब हामी जब समस्यामा पर्न थाल्यौँ, कम्पनीले ब्ल्याक लिस्टेड गर्न थाल्यो, भुक्तानी गर्नुपर्नेहरू हामी काम गऱ्यौँ, सबैलाई चेक दिएर काम गरेका थियौँ, भुक्तानी गर्न सकिरहेको छैनौँ। अहिलेको अवस्थामा आउनुपर्ने 80 लाख 70-80 लाख पैसा एक ठाउँबाट नआइदिएपछि हामी भर्खरै काम सुरु गरेको युवा भनौँ, भर्खरै अब ल अब हामी काम गर्न सकिन्छ भनेर तातेर एउटा काम गरिरहेको मान्छे, तर हामीले भुक्तानी पाउन सकेनौँ। त्यसपछि सम्बन्धित सबै कार्यालयमा गइसकेपछि मन्त्रालयमा पत्र आइसक्दा पनि हाम्रो सुनवाई नभइसकेपछि हामी अर्थ मन्त्रालय लगायत भौतिक पूर्वाधारबाट पत्र बनाएर अर्थ मन्त्रालय ल्याइसक्दा पनि अहिले सरकारबाट हामीले निर्णय गर्न नसकेको या हाम्रो कारण आफ्नो समस्या देखाउँदै हामीलाई अहिलेसम्म भुक्तानी गर्नुभएको छैन।
युवाहरू नै मिलेर खोलेको कन्स्ट्रक्सनले भुक्तानी नपाउँदा उनीहरू छटपटाइरहेका छन्। भुक्तानी नलिई गाउँ जाने अवस्था छैन। पारिश्रमिक लिन श्रमिकहरूले लगातार फोन गरिरहेका छन्। सरकारी निकायले एकले अर्कोलाई पत्र लेख्दै पन्चिन थालेपछि उनीहरू हैरान भएका छन्।
अर्थ मन्त्रालयले तपाईँले अब यो विभागले गर्ने निर्णयहरू अब विधिवत रूपमा गर्ने निर्णयहरू गर्न बाँकी छ। अब त्यो विषयमा अहिले हामीले केही भन्न सक्ने अवस्था छैन। उहाँले पूर्वाधार फाइल ट्रान्सफर गरेको छ भन्नुहुन्छ। अब त्यो कुराहरू चाहिँ अब दुईवटा अफिसको चाहिँ बिचमा कोर्डिनेसन किन नभएको त्यो चाहिँ हामीलाई थाहा हुने कुरा नै भएन। अब घरि यताबाट उता जानुहोस्, उताबाट यता जानुहोस् भनेको अवस्थामा चाहिँ अब गाह्रो परेको अवस्था छ।
यो एउटा प्रतिनिधि घटना मात्रै हो। सरकारले ठेक्का लगाएका यस्ता योजनाको 5 अर्ब 63 करोड 56 लाख 32 हजार रकम भुक्तानी दिन बाँकी छ। सडक पूर्वाधार विकास कार्यक्रममा 1 अर्ब 25 करोड 54 लाख, तराई मधेस विशेष पूर्वाधार कार्यक्रम 4 अर्ब 38 करोड 1 लाख 41 हजार। स्रोत सुनिश्चित गर्न भौतिक मन्त्रालयले फाइल पठाएको 3 साता पुग्दा समेत अर्थ मन्त्रालयले तदारुकता नदेखाउँदा व्यवसायहरू मारमा परेका छन्।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आजकल सामाजिक सञ्जालमा अनलाइन फार्मेसी तिनले दिने छुट र सेवाका विज्ञापन छ्याप छ्याप्ती भेटिन्छन्। यसको पनि सही सदुपयोग हुन सक्यो भने हिँडडुल गर्न नसक्ने, अस्पतालहरू टाढा हुनेहरूका लागि यो सहज पनि हो। तर कुनै सोच विचार र चिकित्सकको परामर्श बिना नै औषधि प्रयोग गर्ने प्रचलन बढ्न थालेपछि थप स्वास्थ्य जोखिम बढ्न सक्ने जोखिम देखिन्छ। एक रिपोर्ट।
सूचना प्रविधिको सहज पहुँचसँगै इन्टरनेटमा सर्च गरेर आफै रोग पहिचान गर्दै औषधि खाने प्रचलन दिन प्रतिदिन बढ्दै गएको छ। यसको पनि उचित प्रयोग गर्न सकेको खण्डमा यो प्रभावकारी नै हो। तर पछिल्ला दिनमा सहजताको नाममा शरीरलाई हानि पुग्ने गरी जथाभावी औषधिको प्रयोग बढ्दै जान थालेपछि चिकित्सकले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। सामान्य औषधि बाहेक जटिल रोगका औषधिहरू चिकित्सकको परामर्श बिना प्रयोग गर्न र बिक्री वितरण गर्न मिल्दैन। तर नागरिकहरूले गुगलमा सर्च गरेर औषधि मगाउने र अनलाइन फार्मेसीहरूले सहजै घर घरमै औषधि पुर्याइदिने प्रचलन बढ्दो छ। यसले मानव समुदायमै ठूलो स्वास्थ्य जोखिम निम्तन सक्ने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
यस्तोमा त यो इन्टरनेटबाट जसलाई जे मन लाग्यो त्यही लेखिदिया हुन्छ। यसमा कुनै पनि वैज्ञानिक आधार हुँदैन। यो यसो चाहिँ यता लाग्यो भने चाहिँ धोका हुन्छ। कहिलेकाहीँ यसले चाहिँ अनि के हुन्छ भने नखानुपर्ने कन्ट्रा इन्डिकेसन पनि हुन्छ, त्यस्तो कुराहरू त्यहाँ लेखिया पनि हुँदैन। त्यो हेर्दाखेरि अब सामान्य जानकारी लिनु ठिकै कुरा हो होइन, तर अब यसरी चाहिँ अनि चाहिँ त्यो आफै त्यो इन्टरनेटको माध्यमबाट चाहिँ औषधि खाने प्र्याक्टिस गर्नु खोज्यो भने निकै धोका पाइन सकिन्छ।
नेपालमा अहिलेसम्म औषधिको बिक्री वितरण औषधि ऐन 2035 का आधारमा भइरहेको छ। सरकारले प्रयोजनका आधारमा औषधिहरूको समूह क, ख र ग भनेर वर्गीकरण गरेको छ। औषधि ऐन 2035 र औषधि स्तर नियमावली 2043 अनुसार गरिएको वर्गीकरणमा कुन औषधि बेच्दा चिकित्सकको प्रेस्क्रिप्सन अनिवार्य छ भन्ने उल्लेख छ। ऐन बमोजिम औषधि पसल सञ्चालन भए नभएको हेर्ने जिम्मेवारी औषधि व्यवस्था विभागको हो। तर विभागसँग अनलाइन फार्मेसीबारे जानकारी नै छैन। अनलाइन मार्फत सञ्चालन भइरहेका फार्मेसीले औषधि कसरी बेचिरहेका छन् भन्ने जानकारी समेत विभागलाई छैन। तर विभागले यस्ता फार्मेसीलाई प्रोत्साहन दिँदै व्यवस्थित बनाउनु पर्ने धारणा व्यक्त गरेको छ।
हामीले चाहिँ तत्कालै त्यो विभागले यो अनलाइन सम्बन्धी कुनै त्यस्तो चाहिँ हामीले अनुमति दिने या चाहिँ हामीले धारणा बनाइसकेको अवस्था होइन। हालाकि अब अहिलेको जमानामा अनलाइनलाई पनि कसरी हामीले एउटा नियमसङ्गत राखेर यसलाई चाहिँ सही मात्रामा यसले सेवा उपलब्ध गराउन सक्छ भन्ने चाहिँ कसरी प्रत्याभूत भएर दिन सकिन्छ त्यसमा हामी छौँ। तर अहिलेको अवस्थामा चाहिँ उहाँहरूले अन्य सेवा प्रदायक जस्तै अन्य निकायहरूसँग चाहिँ अनुमति लिएर गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर अब त्यसका पनि विभिन्न मोडालिटीहरू छन्, हामी सोच्दैछौँ। र विशेष गरी चाहिँ यदि कसैको फिजिकल्ली नै फार्मेसी नभइकन एक्सटेन्डेड सर्भिसको रूपमा हामीले दिने कि फिजिकल नभएकोलाई चाहिँ नदिने कि भनेर पनि हामीले चाहिँ भइरहेको छ होइन। अब यो केही समयपछि हाम्रो औषधि ऐन परिवर्तन पनि हुँदैछ, त्यो चाहिँ हुँदाखेरि त्यो बेलामा हामीले पक्कै पनि अनलाइन फार्मेसीलाई सम्बोधन गर्नेछौँ।
प्रविधिको प्रयोग गर्नु राम्रो हो, तर आफ्नो स्वास्थ्यका बारेमा पूर्ण रूपमा इन्टरनेटको भर पर्दा कहिलेकाहीँ नसोचेको खतराको पनि सामना गर्नुपर्ने हुन सक्छ। तसर्थ नागरिकले चिकित्सकको सल्लाह बमोजिमका औषधिहरू प्रयोग गर्नु उचित देखिन्छ भने व्यापारकै नाममा जथाभावी औषधि बिक्री वितरण गर्नेलाई सरकारले व्यवस्थापन गर्ने वा मापदण्डको आधारमा सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ।
काठमाडौँको टोखा चाकु उत्पादनका लागि परिचित ठाउँ हो। त्यहाँका स्थानीयको मुख्य पेसा नै चाकु उत्पादन हो। विशेष गरी माघे संक्रान्तिका दिन खाइने चाकु, तिलको लड्डु जस्ता परिकार उत्पादन हुने टोखाका स्थानीय यति बेला निकै व्यस्त छन्। टोखामा उत्पादन हुने चाकु नेपालमा मात्र नभई विदेशसम्म पनि पुग्ने गरेको छ। एक रिपोर्ट।
काठमाडौँको उत्तरी भेगमा रहेको टोखा चाकुको लागि प्रख्यात ठाउँ हो। माघे संक्रान्ति नजिकिएसँगै टोखाका व्यापारीलाई चाकु बनाउने हतारो छ। माघे संक्रान्तिका बेला जताततै चाकुका परिकारहरू बेच्नलाई राखिएको पाइन्छ। माघे संक्रान्तिको लागि प्रख्यात चाकु अन्य समयमा पनि उपयोगी हुने गर्दछ। जो कोहीले पनि खान मिल्ने चाकु स्वास्थ्यका हिसाबले पनि राम्रो मानिन्छ भने विभिन्न समुदायको पर्व र संस्कृतिमा पनि अनिवार्य आवश्यक मानिन्छ।
हाम्रो नेवारी परम्परा अनुसार मान्छे मानव जन्मिँदाखेरि वा मर्दाखेरि यसको विशेष भूमिका खेल्छ नेवार समुदायहरूमा। जस्तै नेवार समुदायहरूमा बच्चा जन्मिँदाखेरि छोरा जन्मियो भने 1 किलो चाकु लाने चलन छ, छोरी जन्मियो भने आधा किलो लाने चलन छ।
चाकु 12 महिना नै उत्पादन हुने भए पनि विशेष गरी माघे संक्रान्ति आउनुभन्दा 2 महिना अघिदेखि नै धेरै उत्पादन गर्ने गरिन्छ। जाडोयाम पनि भएको र पर्वका लागि पनि प्रयोग हुने भएकोले यसको निर्यात बढी हुने गर्दछ। पुर्खाहरूले पनि यही पेसा अँगालेकाले आफूहरूले निरन्तरता दिएको टोखाका स्थानीय बताउँछन्।
पहिलादेखि हाम्रो हजुरबाउदेखि नै पालादेखि नै काम गरेर आएको हो। त्यही हुनाले नि अब नातिहरूलाई हामीलाई पनि सिकायो, हामीले पनि अब छोराहरूलाई सिकाउन जाने हो। त्यही हो हामीले, किनभने भोलि आफूले हजुरबाउले काम गरेको जे होस् छोरा नातिहरूले पनि सिकाउनु पायो भने त्यही राम्रो हो।
विगतमा टोखा क्षेत्रमा स्थानीयले आफै उखु खेती गरेर चाकु बनाउने गर्थे, तर अहिले तराई क्षेत्रबाट सखर आयात गरेर चाकु बनाउने गरेका छन्। चाकु नेपालका विभिन्न ठाउँमा मात्र नभई विदेशसम्म पनि निर्यात हुने गर्दछ। विदेशमा बस्ने नेपालीहरू माघे संक्रान्ति मनाउनका लागि नेपालदेखि चाकुको माग गर्ने गर्दछन्। टोखामा पुर्ख्यौली पेसाका रूपमा अँगाल्दै आएका परिवारले यसको उत्पादन, बिक्री वितरण, प्रवर्धन र निर्यात गर्दै आएका छन्। क्यामेरामा राजेश ढकालका साथमा प्राइम टाइम्स टेलिभिजनका लागि सबिना कार्कीको रिपोर्ट।
विद्युत प्राधिकरण र टेलिफोन, इन्टरनेट तथा केबल टिभी सेवा प्रदायक कम्पनी बीच विद्युत पोल र अप्टिकल फाइबर लगायतका विद्युतीय संरचनाको भाडाको विषयलाई लिएर विवाद चुलिएको छ। अधिकांश टेलिफोन, इन्टरनेट तथा केबल टिभी सेवा प्रदायकले भाडा सम्झौता बिनै आफ्नो संरचना प्रयोग गरिरहेको प्राधिकरणको दावी छ। तर इन्टरनेट सेवा प्रदायक भने प्राधिकरणले अनावश्यक दुःख दिएको आरोप लगाउँछन्। दुई पक्षको जुदाईमा परेका उपभोक्ता भने कति बेला इन्टरनेट काटिने हो भन्ने त्रासमा छन्। एक रिपोर्ट।
एकपटक इन्टरनेट प्रदायक संस्थाहरूले तार व्यवस्थापन गर्न नसक्दा बनेको कुरूप दृश्य हेर्नुहोस्। इन्टरनेट सेवा प्रदायक संस्थाहरूले निकै राम्रो शुल्क लिएर इन्टरनेट सेवा विस्तार गरिरहेका छन्, तर उनीहरूले आफ्नै तार व्यवस्थापनमा भने तदारुकता देखाएका छैनन्। आम सर्वसाधारण फुटपाथमा हिँड्दा पनि टाउकोमै छोइने अवस्था छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, तार यति नजिक छ कि जुनसुकै बेला पनि दुर्घटना हुन सक्छ, तर इन्टरनेट सेवा प्रदायक संस्थाहरूले तारको उचित व्यवस्थापनमा भने चासो देखाउन सकिरहेका छैनन्। यसरी अस्तव्यस्त रूपमा तार बिछ्याउँदा जति बेला पनि दुर्घटना हुने सम्भावना छ, तर दुर्घटनाको सम्भावनाबारे इन्टरनेट प्रदायक संस्था जानकार हुँदा हुँदै पनि थाहै नपाएको नाटक गर्छन्।
तार अव्यवस्थित धेरै ठाउँमा छ, सबै ठाउँमा भएको भएर हामीलाई दुर्घटनाहरू धेरै निम्ताइरहेको छ। यो तारको पोलहरूमा आगोहरू बलिरहेको हामीले देखिरहेको छ होइन, घटनाहरू धेरै घटेको छ। यो चाहिँ सरकार निकायहरूले चाहिँ नदेखेको हो कि देखेर पनि यसलाई अनदेखा गरेको जस्तो चाहिँ हामीलाई महसुस भइरहेछ।
सहर नै कुरूप बनाउने गरी तार बिछ्याउने इन्टरनेट प्रदायक संस्था मध्ये केहीले विद्युत प्राधिकरणको संरचना प्रयोग गरे बापत भाडा तिर्नु त परेकै कुरा सम्झौता पनि गरेका छैनन्।
विभिन्न समयमा ताकेता पनि गरेको र हामीले राष्ट्रिय पत्रिकाहरूमा सूचना पनि उहाँहरूलाई अनुरोध गरेको थियौँ, जानकारी सबैलाई गरेर आएर आफ्नो मौजात भाडाहरू बुझाउनुहोस् र तपाईँले कति संरचनाहरू प्रयोग गर्नुभएको छ आफै सो घोषणा गर्नुहोस् भनेर हामीले बारम्बार ताकेता गर्दा पनि उहाँहरू आउनु भएन र उहाँहरूले आफ्नो सेवा सुचारू रूपले गर्नुभयो, आफ्नो सेवा बढाउँदै पनि लानुभयो, तर नेपाल विद्युत प्राधिकरणको भाडा चाहिँ उहाँहरूले बुझाउनु भएन।
हेर्नुहोस्, विद्युत प्राधिकरणको संरचना प्रयोगका लागि सम्झौता नगरी अटेर गर्ने संस्थाहरू। 1 वेब सर्भर नेपाल प्राली, 2 भायानेट कम्युनिकेसन प्राली, 3 मर्कन्टाइल कम्युनिकेसन प्राली, 4 सुबिसु केबल नेट, 5 क्लासिकल टेक प्राली र 6 एरोनेट प्राली। यी नाम चलेका इन्टरनेट प्रदायक संस्थाहरूले प्राधिकरणसँग सम्झौता गरेका छैनन्, गरेका छन् त बिजुलीका पोलमा तारहरूको जालो निर्माण। केही इन्टरनेट प्रदायक संस्थाहरूले विद्युत प्राधिकरणसँग भाडा तिर्दै आएका छन्। सम्झौता नगर्नेले मात्र होइन, सम्झौता गरी प्राधिकरणलाई भाडा बुझाउने सिजी डिसहोम वर्ल्डलिङले पनि अव्यवस्थित तारको व्यवस्थापन गर्न सकेका छैनन्। तर गल्ती इन्टरनेट सेवा प्रदायक संस्थाको मात्रै छैन, विद्युत प्राधिकरणले पनि वैज्ञानिक भाडा दर कायम गर्न सकिरहेको छैन, जसका कारण सङ्घ र प्राधिकरणबीच विवाद उत्पन्न भएको छ। विद्युत प्राधिकरणसँग कुन संस्थाले कति संरचना प्रयोग गरेको छ कुनै लेखाजोखा छैन। विद्युतीय पोल प्रयोग तथा भाडा भुक्तानी एवं उपयोग सम्बन्धमा सिफारिसका लागि गठित समितिको सिफारिस अनुरूपको भाडा दर नभएको इन्टरनेट प्रदायक सङ्घको आरोप छ। सङ्घका प्रमुख कार्यकारी अधिकृत सुवास खड्काले वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने माग राखेका छन्। प्राधिकरणले आफ्नै मनोमानीमा अचाक्ली भाडा असुल गरेको सङ्घको आरोप छ।
इन्टरनेटलाई चाहिँ अब यही किसिमको तीव्रता नेपाल विद्युत प्राधिकरणले चाहिँ गरिराख्ने हो अथवा भनौँ पोल भाडाको विवादलाई चाहिँ जुन एउटा राज्यले दिएको प्रतिवेदन अनुसार चाहिँ नजाने हो अथवा चाहिँ भनौँ पुरानै दर रेटमा उसले चाहिँ भनौँ आत्मघाती सम्झौता गराउने हो भने र यो किसिमका चाहिँ जुन लाइन काट्ने, विद्युत लाइन विच्छेद गर्ने कुराहरू गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि इन्टरनेटको चाहिँ सेवा प्रवाह चाहिँ रोकिन सक्ने अवस्थामा चाहिँ कुरा पुर्याएको छ।
खड्काले प्राधिकरणका कर्मचारीले इन्टरनेट प्रदायक संस्थाको तार काटिदिएको भिडियो सामग्री समेत उपलब्ध गराएका छन्। सङ्घ र प्राधिकरणको सम्झौता र भाडा विवाद आफ्नो ठाउँमा छ, तर यी दुई निकायको विवादका कारण आम नागरिक इन्टरनेट नै बन्द हुन्छ कि भन्ने त्रासमा छन्। इन्टरनेट सेवा प्रदायक संस्थाहरूले पनि आफ्नो अव्यवस्थित तारलाई व्यवस्थापन गर्न सकोस् र विद्युत प्राधिकरणले पनि वैज्ञानिक भाडा दर कायम गर्न सकोस्। क्यामेरामा अर्जुन भण्डारीका साथमा Sushman Vishwakarma, Prime Television, Kathmandu.
Prime news जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गरेको छ। बुधबार भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै राष्ट्र बैंकले गत कार्तिक 1 गतेदेखि लागू भएको मार्गदर्शनलाई कार्यान्वयनमा सहजीकरण गर्न भन्दै संशोधन गरिएको जनाएको हो। चालु पुँजी कर्जाको समय सीमा र कर्जा रकमको सीमा व्यवस्थापनसँग सम्बन्धित विषयमा संशोधन भएको राष्ट्र बैंकले जनाएको छ। मार्गदर्शन कार्यान्वयनमा आउनुभन्दा अघि कुनै ऋणीले साबिकको व्यवस्था अनुसार तोकिएको सीमाभन्दा अधिक कर्जा उपयोग गरिरहेको भएमा त्यस्तो ऋणलाई आवधिक कर्जाका रूपमा कायम गरेर समायोजन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। त्यसरी समायोजनपछि कायम हुन आउने आवधिक कर्जालाई 5वटा किस्तामा भुक्तान गर्नुपर्ने र त्यसको समयावधि 2080 असारदेखि सुरु भएर 2082 असार मसान्तसम्म रहने व्यवस्था गरिएको राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक किरण पण्डितले जानकारी दिए।
5 वर्षको अनुमानित लेनदेनहरू लिएर पर्मानेन्ट वर्किङ क्यापिटल निड एक्सेस गर्नुपर्छ भन्नेलाई पनि अलिकति 3 इयर्सको लिए हुन्छ भन्ने बनाएका छौँ भने एउटा फिडब्याक के पनि थियो हामीलाई भन्दा सुरुका वर्षहरूमा चाहिँ व्यावसायिक रूपमा सेल्स नहुने र अनुमान गर्न पनि कठिनाइ हुने खालको व्यवसायलाई चाहिँ के गर्ने भन्ने थियो। त्यसमा चाहिँ हामीले सञ्चालन खर्च एवं अनुमानित नगद तथा कोष प्रवाहको आधारमा भनेर अनुमानित अपरेटिङ एक्सपेन्सेसलाई पनि आधार लिएर चाहिँ ब्याङ्कले आफ्नो नीति बमोजिम कर्जा सीमा दिन सक्छ भन्ने कुरा गरेका छौँ।
त्यसैगरी बैंक तथा वित्तीय संस्थाले पर्मानेन्ट क्यापिटल नेडको लागि कम्तीमा 5 वर्षको आवधिक प्रकृतिको कर्जा प्रदान गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरेर 3 देखि 10 वर्षसम्मको आवधिक कर्जा प्रदान गर्न सकिने व्यवस्था ल्याइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आर्थिक अवस्था सुधारका लागि पहल थालेका छन्। प्रधानमन्त्री दाहालले आज उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राखेका थिए। उनले ब्याजदर घटाउन तथा तरलताको समस्याका बारेमा मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड दिए। छलफलमा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायको खोजी गर्न निर्देशन समेत दिएका छन्। अब स्पोर्ट्स न्युज। पहिलो संस्करणको नेपाल T20 लिगमा लुम्बिनी अल स्टारले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार लुम्बिनीले काठमाडौँलाई 102 रनले पराजित गरेको हो। काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल 17 ओभरमा छोट्याइएको थियो। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछ्याएको काठमाडौँले 15.4 ओभरमा अल आउट भएर 81 रन बनायो। काठमाडौँका लागि बसिर अहमदले 22 तथा कमल सिंह ऐरीले 16 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल र लोकेश बमले समान 15-15 रन बनाए। लुम्बिनीका लागि ह्यारी टेक्सर, कुशल भुर्तेल र ईशान पाण्डेले समान 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। 8 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। लुम्बिनी 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै बुधबार नै भएको अर्को खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरेको छ। टियु मैदान किर्तिपुरमा फार वेस्टले दिएको 157 रनको लक्ष्य विराटनगरले 19.3 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। विराटनगर 6 अङ्कका साथ अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। फार वेस्ट 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा छ। हारसँगै फार वेस्टको प्ले अफ सम्भावना कमजोर बनेको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता छ।
काठमाडौँमा जारी नेपाल T20 लिगका विषयमा मंगलबार विभिन्न आशंका बाहिर आए। खेलाडीले पारिश्रमिक नपाएको भनेर खेल नै रोकियो। स्पट फिक्सिङदेखि प्रायोजकका नाममा अवैध कम्पनीको विज्ञापनका कुरा उठेका छन्। सबैभन्दा चासोको विषय बनेको स्पट फिक्सिङको विषयमा नेपाल क्रिकेट संघ क्यानले झुटो प्रचार भन्दै प्रमाणसहित उजुरी दिन आह्वान गरेको छ। एक रिपोर्ट।
काठमाडौँमा जारी नेपाल T20 लिगका विषयमा मंगलबार दुई व्यक्तिको अभिव्यक्तिले तरङ्ग सिर्जना गर्यो। लिगका कमेन्टेटर सचिन तिमल्सिनाले प्रतियोगितामा धेरै शङ्कास्पद गतिविधि भएको दावी गर्दै आफू लिगबाट बाहिरिएको घोषणा गरे। उनले भनेका धेरै विषयमध्ये आयोजक 73 स्पोर्ट्स, नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी, लिगमा सहभागी टिमका मालिक र केही खेलाडीमाथिको प्रश्न गम्भीर रूपमा उठेको छ।
फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले देखेँ। आजकल म्याच फिक्सिङ हुँदैन, आजकल स्पट फिक्सिङ हुन्छ भनेको रिजल्टमा त्यसले असर गर्दैन, तर तपाईँले खेलको दौरानमा केही त्यस्तो काम गर्नुहुनेछ जुन चाहिँ पहिले नै तपाईँलाई गर्न भनिएको हुन्छ। सबैभन्दा मलाई पीडादायक अनुभव के रह्यो भन्दाखेरि एउटा नेपाली बलर, नेपाली राष्ट्रिय टिममा खेलिसकेका एकजना चाहिँ अलराउन्डर छन्, तिनले एउटा ओभरमा बलिङ गरे, त्यो ओभर उनले सुरु गर्नुभन्दा अगाडि यति लामो उनले नो बल फाले, होइन? त्यो नो बल जानी जानी नभइकन त्यो हुँदै हुँदैन। त्यति लामो नो बल प्रोफेसनल क्रिकेटरले गर्ने सम्भावनै छैन। तपाईँलाई यदि मोहम्मद आमिरको काण्ड याद छ भने त्यस्तै खालको एउटा काण्ड थियो।
मंगलबार नै लिगमा सहभागी काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टिमका एक खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरे। मल्लको यो अभिव्यक्तिले लिगका बारेमा धेरै प्रश्न उब्जाएको छ।
हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन, हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गरेको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन। कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ, त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गरेका छौँ। एसियुले त्यसको केयर पनि गरिसक्यो, टेक केयर पनि गरिसकेको।
म्याच फिक्सिङ भएको, आयोजक सम्पर्क बाहिर रहेको, खेलाडीको पारिश्रमिकमा अनियमितता भएको जस्ता विषयमा गृह मन्त्रालयले छानबिन गर्न नेपाल प्रहरीलाई निर्देशन नै दिइसकेको छ। यता नेपाल क्रिकेट संघ क्यानले भने उठेका प्रश्नहरूलाई भ्रम र झुट भनेको छ।
बुधबार विज्ञप्ति जारी गर्दै क्यानले नेपाल T20 league क्रिकेटमा म्याच फिक्सिङ वा स्पट फिक्सिङ नभएको दावी गरेको छ। म्याच फिक्सिङ वा स्पट फिक्सिङबारे जानकारी भएमा प्रमाणसहित नेपाल क्रिकेट सङ्घको केन्द्रीय कार्यालय र नेपाल T20 लिगको एन्टी करप्सन युनिटमा उजुरी बुझाउन पनि क्यानले आग्रह गरेको छ। लिगमा अर्को शङ्कास्पद विषय भनेको मुख्य प्रायोजकको रूपमा प्रचार गरिएको 1x bat हो। 1x बेट भन्ने कम्पनी खेल क्षेत्रमा बाजी राख्नेहरूका लागि हो। बाजी अर्थात् बेट कम्पनीकै ब्रान्ड लोगोमा बेटको ठाउँमा ब्याट राखेर प्रचार गरिएको छ। तर क्यानले भने बाजी खेलाउने कम्पनी नभएको दावी गरिरहेको छ।
1xBet is a sponsoring agency होइन, जसले चाहिँ ग्लोबली स्पोर्ट गर्छ, ग्लोबली स्पोर्ट ब्रडकास्टिङलाई स्पोन्सर गर्छ। ब्रडकास्टिङमा ठुलो लगानी गर्ने सिक्सर अथवा चाहिँ 1xBet, Wolf or many of these company जसको बारेमा हामीलाई जानकारी छैन, जसको बारेमा हामीलाई लेखाजोखा भनौँ न जानकारी छैन भनेको भाइरल छैनन् होइन, प्राइम टिभी जस्तो भाइरल छैनन्।
क्यानले खण्डन गरे पनि 1x बेट र 1x ब्याटको ब्रान्ड लोगो उस्तै देखिन्छ। केवल कानुनी रूपमा जोगिनका लागि मात्रै बेटको ठाउँमा ब्याट राखिएको बुझ्न गाह्रो छैन। क्यानको आयोजनामा पहिलो पटक भएको नेपाल T20 लिगले नेपालको क्रिकेट खेलको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको थियो। तर सार्वजनिक भएका अनेकौं विषयका कारण लिग त बदनाम भएको छ नै, क्यान खेलाडी र टिम मालिकमाथिको विश्वास पनि धर्मराएको छ। अनि लिगको जिम्मा पाएको 73 स्पोर्ट्स कम्पनीको निष्पक्षता र वैधानिकतामाथि पनि प्रश्न उठेको छ।
सङ्कटा फुटबल क्लब 22औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा साबिक विजेता एपीएफ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै सङ्कटा उपाधि नजिक पुगेको हो। सङ्कटालाई जित दिलाउन स्टेफन बेनोङ र मेसुके ओलोमौले 2-2 गोल गरेका थिए। एपीएफको तर्फबाट हरि कार्कीले 1 गोल फर्काएका थिए। खेलको 5औं मिनेटमा स्टेफनले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। मेसुकेले 43औं मिनेटमा गोल गर्दै सङ्कटाको अग्रता दोब्बर बनाएका थिए। खेलको 61औं मिनेटमा स्टेफनले व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटाको अग्रता 3-0 को बनाए। 74औं मिनेटमा हरिले गोल गर्दै एपीएफलाई 3-1 को स्थितिमा ल्याएका थिए। खेलको 86औं मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटालाई 4-1 को जित दिलाए। अब सङ्कटाले उपाधिका लागि चर्च बोइज युनाइटेड र भुटनेज युथ सकर क्लब बीचको विजेतासँग खेल्नेछ। जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। यस्तै विधागततर्फ उत्कृष्ट 5ले जनही 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ the म्याचले 8,000 पाउने आयोजकले जनाएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। काङ्ग्रेसमा सत्ता गुमाएको छटपटी, गठबन्धन सरकार लामो समय नटिक्ने दावी, फेरि आफ्नै नेतृत्वमा सरकार बन्ने उद्घोष, देउवा र शेखर एक अर्कालाई खुइल्याउँदै।
नेकपा एस र जसपा अस्तित्व रक्षाको लागि एकताको पहलमा दुवै दलका शीर्ष नेता अनौपचारिक छलफलमा वार्ता समितिले काम थाल्दै विश्वासको मत माग्दै प्रचण्ड।
जटिल रोगका औषधि पनि अनलाइनबाट सपिङ गर्ने प्रवृत्ति बढ्दो, डाक्टरको सल्लाह बिना प्रयोग गर्दा जनस्वास्थ्यमा गम्भीर जोखिम, सरकारी अनुगमन शून्य।
म्यानमारको सैनिक सरकारले दियो 7012 जना बन्दीलाई आम माफी। प्रजातान्त्रिक नेत्री आङ सान सुकी भने जेलमै, सेना र विद्रोहीबीच द्वन्द्व जारी।
र नेपाल T20 लिगमा लुम्बिनी अल स्टारसँग काठमाडौँ नाइट्स पराजित, फिक्सिङ, आयोजक कम्पनी र पारिश्रमिक विवाद उत्कर्षमा।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।